जय श्रीमन्नारायण। 2081 सालको असाेज 2 गते भयंकर चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणले चार राशि हुनेहरूलाई लाभ योग वर्षाउँदैछ। कुन कुन राशिहरू हुन् त ती चार राशिहरू भनेर मैले जानकारी गराउन हजुरहरूको सामनेमा उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। 2081 सालको असाेज महिनाको 2 गते चन्द्रग्रहण लाग्दैछन्। 2081 साल असाेज 2 गते लाग्दै गरेको चन्द्रग्रहण कुन कुन देशमा लाग्दैछ, यो चन्द्रग्रहणको अवधिमा के के काम गर्न हुन्छ, कुन कुन काम गर्न हुँदैन, कति बजे लाग्छ, कति बजे सकिन्छ, त्यसको सूतक काल कति समयको हुन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। 18 सेप्टेम्बर 2024, 18 सेप्टेम्बर 2024 मा लाग्दै गरेको यो चन्द्रग्रहण विशेष गरी बिहानको 7 बजेर नेपालको समय बिहान 7 बजेर 57 मिनट जाँदा सुरु हुने 9 बजे सकिन्छ। यो चन्द्रग्रहण लगभग हजुरको 1 घण्टा समय चन्द्रग्रहणको रहनेछ भनेदेखि यो 7 बजेर 57 मिनट जानुभन्दा अगाडि 8 घण्टा अगाडिबाट सूतककाल लाग्दछ। र तपाईहरू जो जो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई जानकारी गराउँ कि यो चन्द्रग्रहणको फल चार राशि हुनेहरूलाई शुभ फल छ र अन्य राशि हुनेहरूको लागि भने केही सङ्कटको घडी आउन सक्ने सम्भावना देखिन्छ। चन्द्रग्रहणको समयमा तपाईले भोजन आदि क्रिया गर्न हुँदैन, खाना आदि कर्महरूमा चाहिँ नगर्नु भनेर निषेध गरिएको छ भने यस्तै 8 घण्टा पहिलेबाट नै भोजन आदि क्रिया नगर्ने, मैथुनी क्रियाहरू जो हुन्छ यस्ता कर्महरू हामीले गर्न हुँदैन ग्रहणको समयमा। यस बखतमा यदि यस्ता कर्म गरियो र त्यहाँबाट सन्तान जन्मियो भने सुसन्तान जन्मिँदैनन् भन्ने शास्त्रको प्रमाण छ। यसैले भोजन आदि गर्दाखेरि पनि तपाईलाई रोग व्याधहरूले सताउन सक्छ, सताउँछ भनेर शास्त्रले बताइएको छ। यसैले भोजन पनि नगर्नुहोला। र यो ग्रहण चन्द्रग्रहण विशेष गरी युरोप, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, प्रशान्त महासागर, अन्टार्कटिका, हिन्द महासागर, आर्कटिक अनि यस्तै गरी Egypt, France, Brazil, Belgium, Portugal, Mexico, Italy, Russia आदि क्षेत्रबाट यो ग्रहण देख्न सकिन्छ। यी क्षेत्रमा ग्रहण लाग्छ भन्दै गर्दा नेपाल, भारत, भुटान आदि देशमा भने लाग्दैन है ग्रहण। तपाई अहिले मैले भनिएका देशमा हुनुहुन्छ भने त्यो देशमा बस्नु हुनेहरूले बार्नु पर्दछ। यो भिडियो तत् देशमा बस्नुभएका व्यक्तिहरूको लागि हो। यसै गरी कुन कुन राशिलाई राम्रो छ त भन्ने विषयमा चिन्तन गरौँ। विशेष गरी मेष राशि हुनेहरूको लागि खर्च वर्च बढेर जान्छ भनेर बताइएको छ। खर्च वर्चमा अलिक कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो ग्रहणको फल तपाईलाई खर्च गराउने फल रहेको देखिन्छ। वृष राशिलाई भने लाभै लाभको योग देखिन्छ। मिथुन राशिलाई सुख प्राप्ति भनेर बताइएको छ भने कर्कट राशिलाई माननाश भनेर बताइएको छ। मान सम्मानमा केही आघात चोटपटक पुग्न सक्छ अथवा मान सम्मानमा तपाईलाई आघात पुग्न सक्छ, अपमानित हुनुपर्ने हुन सक्छ। वृश्चिक राशिलाई मानसिक चिन्ताले सताउन सक्छ भनेदेखि कन्या राशिलाई पीडा, सरी सिंह राशिलाई कष्टको योग रहन्छ, कन्या राशिलाई पीडाको योग रहन्छ भने तुला राशिलाई पनि लाभै लाभको योग रहन्छ। लाभ सुखको योग तुला राशिलाई छ भने वृश्चिक राशिलाई चिन्ता, धनु राशिलाई दुःख कष्टको योग रहन्छ भने मकर राशिलाई धन प्राप्ति, कुम्भलाई सङ्कट र मीन राशिलाई सङ्कट गरेर वृष राशि, मिथुन राशि, तुला र मकर यी चार राशि हुनेहरूको लागि भने यो ग्रहणले अत्यन्त सफल साबित गराउँदैछ। यसैले हजुरहरूले पनि यो भिडियो तत् देशमा रहनुहुने युरोप, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका आदि देशमा रहनुहुने नेपाली भाषीहरूका निमित्त भनेर हजुरले यो भिडियो सेयर गर्न सक्नुहुनेछ। उहाँहरूलाई जानकारी पुगोस् भन्दै भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैलाई विनम्र अनुरोध, सब्सक्राइब गर्नुहोला, रमाउँदै गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।